हेलो साथीहरू, आज म हजुरलाई करेलाको अचारको रेसिपी देखाउँछु है साथीहरू। अब हुन त धेरै मान्छेलाई आउँछ होला, हामी नेपालीहरू सबैलाई आउँछ, तर कतिजनाले फेरि पनि मलाई सोधिरहेछन् कि यसको रेसिपी दिनु न दिजु भनेर। सो मैले जस्ट हेर्नु कुकरमा करेला काट धोएर सिधै करेलालाई मैले मसिनो मसिनो पातलो पातलो काट्दैछु कि मलाई धेरै मोटो मन पर्दैन। अनि फेरि सिटी लगाउँदाखेरि पनि त्यो सिटी लगाउँदैन, मिस गर्दाखेरि पनि फेरि त्यो अलिक काँचो काँचो रहन्छ कि। म त जस्ट पातलो पातलो करेला काट्न मनपर्छ मलाई। अब यो आफ्नो हिसाबले कसैलाई मोटो मन पर्ला, कसैलाई पातलो मन पर्ला, आफ्नो हिसाबले। यसमा थोरै हेर्नुहोस्, तपाईँको अगाडि पानी हालेको छु, यति नै हो पानी हालेको, बस। त्योभन्दा बढी म पानी हाल्दिनँ, किन म त्यसलाई उबालेर पानी फालेर त्यो गर्दिनँ। अब यसमा आफ्नो थोरै नुन, अलिकति थोरै हाल्नुहोस्, धेरै नहाल्नुहोस् अहिले। थोरै नुन एन्ड यसमा थोरै बेसार राखेर म अलिकति त्यो राखेपछि चाहिँ यसलाई अलिकति हातले मलिदिन्छु कि किन मिक्स हुनु पऱ्यो नि। यसमा पानी छैन, हेर्नुहोस् 1-2 चम्मच मात्रै पानी छ। अनि त्यसलाई चाहिँ मैले अब म चाहिँ आजभोलि चाहिँ इन्डक्सनमा बनाइरहेको छु। अनि त्यसमा लगाएर हल्का हल्का सिसी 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 गर्छ। धेरै सिटी लगाएर स्या स्या गरेर गऱ्यो भने यो त सबै अब तपाईँलाई थाहा छ भइहाल्छ होइन। हल्का सिसी सिसी गरेर यो यस्तो हुनुपर्छ कि त्यो टुक्रा हातले दबाएपछि दबोस्, आफै चाहिँ उसको चाहिँ त्यो म्यास नहोस् कि। ल हेर्नुहोस् त कस्तो मजाले यो यसमा पानी पनि छ। ल हेर्नुहोस् त, मैले पानी सबै त्यसमै सुकिसकेको छ कि। सिसी सिसी दुई तिन चारचोटि सिसी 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 गऱ्यो अनि त्यो पछि भयो, पानी पनि खासै आएको छैन। यसको पानी हामीले पनि फाल्नु परेन, त्यस्तो भएको छ। हेर्नुहोस् त, केही पानी छैन। अब यसमा अलिकति मैले यसलाई सेलाउनु दिन्छु, किन अलिकति चिसो हुनु पऱ्यो। अनि त्यो पछि हामीले प्याज हालिदिन्छौँ। प्याज मलाई लामो लामो मलाई अझै धेरै नै मनपर्छ, म अहिले थोरै नै हालिरहेको छु यो, किन करेला ठुलो छ नि त। अब एकैचोटि एक टाइमको लागि मात्रै बनाइरहेको छु, त्यसले धेरै बनाएको छैन मैले। प्याज आफ्नो स्वाद अनुसार, कसैलाई बढी मनपर्छ कसैलाई कम मनपर्छ हाल्नु, मलाई चाहिँ प्याज धेरै नै मनपर्छ। अब खुर्सानी लामो लामो काटेर खुर्सानी हाल्दैछु मैले यसमा। खुर्सानी पनि मलाई मनपर्छ। अनि आलु चाहिँ मैले यो तरकारीबाट निकालेको आलु हो कि, मैले छुट्टै यसलाई बोइल गरेको थिएन, तरकारीमै राखिदिएँ। त्यही आलुलाई मैले मसिनो मसिनो करेला जस्तै काटेको छु कि। एन्ड अब मैले यसमा तोरीको, प्योर तोरीको हामीले अब त्यो तोरीहरू पिनाउँछौँ नि, 2-3 चम्मच, 3 चम्मच, 4 चम्मच कति हाल्ने हो, त्यो बास्ना मजाले आउने गरी आउनु पऱ्यो नि त तोरीको त। अब यसमा पिनेको हजुरको छोप, कुन छोप हो, मेरो त मिक्सको, मेरो तिलको छोप सिद्धिया छ, यो मैले मिक्स पाउडर खाउँछु नि, जो हजुरले याद गर्नुभएको छ नि, त्यही छोप हाल्दैछु म 2-3 चम्मच। त्यो आफ्नो के अरे कति कसैलाई बाक्लो छोप मनपर्छ, कसैलाई पातलो मनपर्छ, त्यो आफ्नो स्वादअनुसार हो। थोरै नमक मैले यसमा, अब आलु सालु सबैको लागि नमक चाहिन्छ, आफ्नो स्वादअनुसार नमक हालिदिने। मलाई यसमा चाहिँ मेनली चाहिँ अब कागती के, हजुर थाहा छ अचार भनेपछि हामीलाई त अब कागती चाहियो। कागती आफ्नो स्वादअनुसार, खुर्सानी आफ्नो स्वादअनुसार होइन, अब हजुरलाई कतिको मनपर्छ त्यो हिसाबले राख्ने हो कि साथीहरू। मलाई त यो सबै राखेर त्यसमा धनियाँ सनिया राखेर मजाले मलेर, मलाई अब कागती बढी मनपर्छ मलाई चाहिँ, अब उहाँलाई चाहिँ कागती कम मनपर्छ। अब यो चाहिँ अप्ठ्यारै हुन्छ क्या हामीलाई। अब धनियाँ सनिया राख्ने मजाले। अब म चाहिँ हातले नै मल्छु, हामी आफ्नो परिवारको लागि बनाउनुको लागि आफूलाई चाहिँ मलाई त हातले नै मलेको मनपर्छ। मजाले मल्ने, सफ्ट ह्यान्डेड, त्यो दबाएर कुचुम्बो बनाएर पिठो मुछ्ने जस्तो मल्ने होइन, हल्का सफ्ट ह्यान्डेड चाहिँ मल्नुपर्छ। मजाले सबै गरेर यस्तो मिठो लाग्छ। करेलाको करेलामा खाइन्छ, धेरै तितो पनि हुँदैन, धेरै त्यो के अरे त्यसो उ हुँदैन कि, मजाले एउटा सिङ्गो करेला मजाले खाइन्छ। अब मलाई छोप कम जस्तो लागिरहेको छ, मैले अलिकति छोप थपिदिएँ। अनि त्योपछि मजाले त्यो बनाएर खायो। अब यस्तो मिठो भएको छ साथीहरू। मलाई त यो करेला त्यो तरकारी बनायो भने तितो लाग्छ होइन, यस्तो बनाएपछि अमिलो हालेपछि तितो पनि लाग्दैन कि। मेन रिजन यो हो कि बढी अचार खानको लागि मैले चाहिँ खान्छु। कस्तो मिठो भएको थियो कि। मिठो छ। बाई बाई, बनाएर खानु होला।